फेरि पनि स्वागत छ साथीहरू। आजको यस भिडियोमा हामी भदौ 4 गते हुन लागिरहेको प्री टेस्ट एक्जामको तयारी गरेर बसिराख्नु भएको सम्पूर्णलाई एकदमै महत्त्वपूर्ण 19 भन्दा बढी प्रश्नहरूको जवाफ लिएर आइसकेका छौँ र त्यो जवाफ दिने क्रममा सँगसँगै आएका अन्य प्रश्नहरूको पनि हामी जवाफ दिनेछौँ र ढिला नगरिकन सुरु गरौँ। नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्रिय ब्याङ्कको स्थापना हुँदाका तत्कालीन प्रधानमन्त्री को थिए? अप्सनहरू रहेको छ ए टङ्कप्रसाद आचार्य, बी जुद्ध शमशेर, सी त्रिभुवन वीरविक्रम शाह र डी मोहन शमशेर। यसको सही उत्तर के हुन्छ साथीहरू? नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्रिय ब्याङ्कको स्थापना हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? यसको सही उत्तर हुन्छ ए टङ्कप्रसाद आचार्य। र जुद्ध शमशेर भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ स्थापना हुँदाका प्रधानमन्त्री थिए। नेपाल ब्याङ्कको चाहिँ जुन चाहिँ 1994मा स्थापना भएको थियो। र त्यसै गरी त्रिभुवन वीरविक्रम शाह भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदाका तत्कालीन राजा थिए। तत्कालीन राजा चाहिँ को थियो त? त्रिभुवन वीरविक्रम शाह। नेपालको ब्याङ्कको सम्बन्धमा यी तीन कुराहरू तपाईँले जान्नै पर्छ। नेपाल ब्याङ्क लिमिटेड भनेको नेपालको पहिलो ब्याङ्क, नेपाल राष्ट्रिय ब्याङ्क भनेको नेपालको केन्द्रीय ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको चाहिँ नेपालको अर्को ठुलो वाणिज्य ब्याङ्क हो। फेरि ध्यान दिनु होला प्रश्नमा, नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्रिय ब्याङ्कको स्थापना हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोद्धा टङ्कप्रसाद आचार्य। त्यस्तै गरी नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदाका प्रधानमन्त्री चाहिँ को थिए त भन्नु भने जुद्ध शमशेर थिए भनेर लेख्नुहोला। र त्यसै गरी त्रिभुवन वीरविक्रम शाह भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदाका राजा चाहिँ थिए। दोस्रो प्रश्नमा जाउँ। स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडमा नेपाल सरकारको स्वामित्व कति प्रतिशत थियो? अप्सनहरू रहेको छ ए 50%, बी 60%, सी 51% र डी 70%। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ बी 60% र सी 51% भनेको चाहिँ नेपाल सरकारको हालको स्वामित्व, नेपाल ब्याङ्क लिमिटेडमा हालको स्वामित्व चाहिँ नेपाल सरकारको 51% रहेको छ। स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडमा नेपाल सरकारको स्वामित्व कति प्रतिशत भन्दाखेरि 60% र यदि नेपाल सरकारको हालको स्वामित्व भनेर सोध्यो भने चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा कति हो त? 51% हो। अर्को प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क कुन हो? अप्सनहरूमा रहेको छ A Laxmi bank, B Kumari bank, C SBI bank र डी सेन्चुरी कमर्सियल बैंक। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ कुमारी ब्याङ्क। नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने चाहिँ कुन चाहिँ हो त? कुमारी ब्याङ्क हो। र लक्ष्मी ब्याङ्क भनेको चाहिँ नेपालमा पहिलो पटक एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क हो र कुमारी ब्याङ्क भनेको इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने र एसबिआई ब्याङ्क भनेको चाहिँ नेपालमा पहिलो पटक रोबोटको प्रयोग गर्ने ब्याङ्क चाहिँ कुन चाहिँ हो त? एसबिआई ब्याङ्क हो। र सेन्चुरी कमर्सियल ब्याङ्क भनेको चाहिँ नेपालमा पहिलो पटक मास्टर करेन्सी कार्ड अथवा मल्टिपल करेन्सी कार्डको प्रयोग गर्ने ब्याङ्क हो। र फेरि एकपटक प्रश्नलाई हेरौँ। नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क भनेको कुमारी ब्याङ्क हो र लक्ष्मी ब्याङ्क भनेको चाहिँ नेपालमा एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क हो र त्यसै गरी एसबिआई ब्याङ्क भनेको चाहिँ नेपालमा पहिलोपटक रोबोट प्रयोग गर्ने ब्याङ्क चाहिँ एसबिआई ब्याङ्क हो र सेन्चुरी कमर्सियल ब्याङ्क भनेको चाहिँ मल्टिपल करेन्सी कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क हो। 4 नम्बर प्रश्नमा रहेको छ, बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ? अप्सनहरू रहेको छ निक्षेप मुद्रा, फिडो मनी, हट मनी र कर्जा मनी। यसको सही उत्तर के हुन्छ साथीहरू? बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ? निक्षेप भनिन्छ कि फिडो भनिन्छ कि हट भनिन्छ कि कर्जा मुद्रा भनिन्छ त? यसको सही उत्तर हुन्छ साथीहरू हट मनी भनिन्छ। हट मनी चाहिँ सबैभन्दा धेरै ब्याज दिने हो र फिडो मनी भनेको चाहिँ टक्सार विभागबाट छाप्दाखेरि मिस्टेक भएको मुद्रालाई चाहिँ के भनिन्छ भन्दाखेरि फिडो मुद्रा भनिन्छ। बढी ब्याजमा कमाउने मुद्रालाई हट मुद्रा भनिन्छ। र फिडो मुद्रा भनेको चाहिँ के हो त भन्दाखेरि टक्सार विभागबाट निष्कासन गर्ने क्रममा चाहिँ मिस्टेक भएको मुद्रालाई चाहिँ के भनिन्छ भन्दाखेरि फिडो मुद्रा भनिन्छ। अर्को प्रश्न, बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ? अप्सनमा रहेको छ A Germany, B France, C बेलायत र डी अस्ट्रेलिया। यसको सही उत्तर के हुन्छ साथीहरू? बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ? बेलायतलाई चिनिन्छ, सी बेलायतलाई चिनिन्छ। र बेलायतमा चाहिँ 1733 मा चाहिँ बजेटको सुरुवात भएको थियो। त्यसै गरी अर्को छ फ्रान्स। फ्रान्स भनेको चाहिँ वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र हो। र त्यसै गरी अस्ट्रेलिया भनेको चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने देश हो। लैङ्गिक उत्तरदायी बजेट अर्थात् लिङ्गको भेदभावलाई चाहिँ अन्त्य गर्नको लागि विकास गरिएको बजेट, लैङ्गिक उत्तरदायी बजेट। बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ त भन्दाखेरि बेलायतलाई चिनिन्छ। र बेलायतमा बजेटको सुरुवात चाहिँ कहिले भएको थियो त भन्दाखेरि 1733मा चाहिँ बेलायतमा बजेटको सुरुवात भएको थियो। त्यसै गरी फ्रान्स भनेको चाहिँ वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र र अस्ट्रेलिया भनेको लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र हो। र अर्को प्रश्नमा जाउँ, नेपालमा औपचारिक रूपमा निजीकरण कहिलेदेखि सुरु भएको थियो? अप्सनहरू रहेको छ ए 2037 सालदेखि, बी 2046 सालदेखि, सी 2049 र डी 2052 सालदेखि। यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ सी 2049 सालदेखि। नेपालमा औपचारिक रूपमा निजीकरण कहिलेदेखि सुरु भयो भन्दाखेरि 2049 सालदेखि। र हालसम्म 18वटा संस्थाहरू चाहिँ निजीकरण भइसकेका छन्। र 6 नम्बर 7 नम्बर प्रश्नमा जाउँ, संस्थागत सुशासनको उद्देश्य के हो? अप्सनहरू रहेको छ ए पारदर्शी र जवाफदेही बनाउने, बी भ्रष्टाचार बढाउने, सी सेवा प्रवाह ढिलाइ र डी निर्णय लम्ब्याउने। यसको सही उत्तर के हुन्छ साथीहरू? संस्थागत सुशासनको उद्देश्य के हो? यसको सही उत्तर हुन्छ ए पारदर्शी र जवाफदेही बनाउनु। भ्रष्टाचार बढाउने त हुँदै हुँदैन, सेवा प्रवाहमा ढिलाइ पनि हुन सक्दैन, निर्णय लम्ब्याउने पनि हुने कुरो भएन। र 8 नम्बर प्रश्नमा जाउँ, सार्वजनिक संस्थाको सुधारले आर्थिक विकासमा कस्तो प्रभाव पार्छ? ए नकारात्मक प्रभाव, बी प्रभाव पार्दैन, सी सकारात्मक र डी प्रशासनिक असर। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ सी सकारात्मक। र सार्वजनिक संस्थाको सुधारले आर्थिक विकासमा चाहिँ सकारात्मक असर पर्छ, राम्रो हुन्छ। र अर्को प्रश्नमा जाउँ, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थाको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर के हुन्छ साथीहरू? यसको अप्सन रहेको छ ए 18वटा, 19वटा, 20वटा, 21वटा। यसको सही उत्तर के हुन्छ साथीहरू भन्नु त? नेपालमा सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थाको सङ्ख्या कतिवटा रहेको छ? 20वटा रहेको छ। मैले अघि के भनेको थिएँ? 18वटा संस्था चाहिँ के छन् त भन्दाखेरि निजीकरण भइसकेका छन् र ती निजीकरण भइसकेका संस्थाहरूमध्ये पनि 9वटा चाहिँ के भन्छ नाफामा छ र त्यसै गरी 8वटा भनेको चाहिँ बन्द भइसकेका छन् र एउटा चाहिँ के छ घाटामा चलिरहेको छ। एकपटक फेरि हेरौँ यो प्रश्नलाई। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेर हामीलाई प्रश्नले सोधेको छ र यसको सही उत्तर हुन्छ 20वटा चाहिँ के भएको छ त पूर्ण स्वामित्वमा रहेको छ। 18वटा भनेको चाहिँ निजीकरण भइसकेको छ र त्यसमध्ये पनि 9वटा चाहिँ प्रोफिटमा छ, 8वटा चाहिँ बन्द भइसकेको छ र त्यसै गरी अर्को एउटा चाहिँ के छ भन्दाखेरि लसमा चलिरहेको छ। र अर्को प्रश्नमा जाउँ, छैटौँ योजनामा निजीकरण गरिएका संस्थाको सङ्ख्या कति हो? अप्सन रहेको छ ए 2टा, बी 3टा, सी 4वटा र डी 5वटा। साथीहरू यसको जवाफ के होला? यसको सही उत्तर हुन्छ ए 2टा। छैटौँ योजनामा निजीकरण गरिएको संस्थाको सङ्ख्या चाहिँ कतिवटा रहेको छ? 2टा रहेको छ। र ती के के हो त भन्दाखेरि एउटा त नेपाल घिउचुरा कम्पनी, नेपाल घिउचुरा कम्पनी, नेपाल घिउचिउरा कम्पनी। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि चण्डेश्वरी कपडा उद्योग, चण्डेश्वरी कपडा उद्योग। अर्को चाहिँ के हो त? चण्डेश्वरी कपडा उद्योग। एउटा नेपाल घिउचिउरा कम्पनी, अर्को चण्डेश्वरी कपडा उद्योग। छैटौँ योजनामा निजीकरण गरिएको संस्थाको सङ्ख्या कतिवटा रहेको छ? दुईटा रहेको छ। र ती के के हुन् त भन्दाखेरि नेपाल घिउ चिउरा कम्पनी एउटा भयो, अर्को भनेको चण्डेश्वरी कपडा उद्योग चाहिँ अर्को भयो, चण्डेश्वरी कपडा उद्योग। एउटा नेपाल घिउ चिउरा कम्पनी, अर्को चण्डेश्वरी कपडा उद्योग। र अर्को प्रश्नमा जाउँ, विश्वको पहिलो संस्था कुन मुलुकको हो? अप्सनहरू रहेको छ ए बेलायत, बी चीन, सी अमेरिका र डी जर्मनी। यसको सही उत्तर के होला साथीहरू? प्रश्न सोधेको छ विश्वको पहिलो संस्था कुन मुलुकको हो र यसको सही उत्तर हुन्छ सी अमेरिका। त्यसै गरी सबैभन्दा पहिलो आधुनिक कम्पनी भनेको भएपछि त्यो चाहिँ कहाँ हुन्छ? बेलायतमा हुन्छ। बेलायतको Portal of London Authority, Portal of London Authority विश्वको आधुनिक कम्पनी चाहिँ के हो त? पहिलो आधुनिक company Portal of London Authority हो। र अमेरिकाको चाहिँ के हो त त्यसको नाम, जुन पहिलो संस्था हो त्यसको नाम चाहिँ के हो? North America Bank, Bank of North America. एकपटक फेरि ध्यान दिनुहोला प्रश्नमा। प्रश्नले सोधेको छ विश्वको पहिलो संस्थान कुन मुलुकको हो भनेको छ र यसको सही उत्तर चाहिँ के छ? अमेरिका। अमेरिकाको ब्याङ्क अफ नर्थ अमेरिका चाहिँ के हो त भन्दाखेरि विश्वको पहिलो संस्थान हो आधिकारिक रूपमा। र बेलायतमा चाहिँ के छ भन्दाखेरि विश्वको पहिलो आधुनिक संस्थान, त्यसको नाम के हो? Portal of London Authority. के हो त? Portal of London Authority. र प्रश्नमा जाउँ हामी, नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्था कुन हो भनेको छ र अप्सनहरू दिएको छ ए नागरिक लगानी कोष, बी नेपाल विद्युत प्राधिकरण, सी गोरखापत्र र डी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। र यसको सही उत्तर के हुन्छ साथीहरू? नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्थान कुन हो भनेको छ। यसको सही उत्तर हुन्छ नागरिक लगानी कोष, जहाँ चाहिँ नेपाल सरकारको 23.34% लगानी रहेको छ। 23.34% मात्र लगानी रहेको छ। नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान चाहिँ नागरिक लगानी कोष हो। प्रश्नतिर अगाडि बढौँ हामी। सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन भन्नाले के जनाउँछ? अप्सनहरू रहेको छ ए कर्मचारी संलग्नता, बी केवल नियुक्ति, सी कर्मचारीहरूको कुशलता र डी रहेको छ केवल प्रशिक्षण। यसको सही उत्तर के हुन्छ साथीहरू भन्नुहोस् त? सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन भन्नाले केलाई जनाउँछ त भन्दाखेरि कर्मचारीको कुशलता, कर्मचारीको कुशलतालाई चाहिँ। र अर्को प्रश्नमा जाउँ, 14 नम्बर प्रश्नमा छ आय र व्ययको सम्बन्धको आधारमा बजेट कति प्रकारका छन् भनेको छ र अप्सनहरू दिएको छ 4, 3, 2 र 5। र यसको सही जवाफ के हुन्छ साथीहरू भन्नुहोस् त? आय र व्ययको सम्बन्धको आधारमा बजेट कति प्रकारका छन् भनेर प्रश्नले सोधेको छ। कति हुन्छ त साथीहरू? आय र व्ययको सम्बन्धको आधारमा बजेट कति प्रकारका छन् भन्दाखेरि 3 प्रकारका छन्। र ती के के हुन् त भन्दाखेरि एउटा त घाटा बजेट हुन्छ, अर्को भनेको आम्दानी बजेट हुन्छ र अर्को भनेको सन्तुलित बजेट हुन्छ। घाटा बजेट भनेको चाहिँ एक्सपेन्सेस चाहिँ धेर भएको अर्थात् खर्च चाहिँ धेर भएको अवस्था चाहिँ घाटा बजेट हो। आम्दानीभन्दा बढी खर्च भयो भने घाटा बजेट। र आय बजेट भनेको चाहिँ के हो भन्दाखेरि खर्चभन्दा आय धेर भएको अवस्था र सन्तुलित बजेट भनेको चाहिँ खर्च र आम्दानी बराबर भएको अवस्था। प्रश्नलाई फेरि एकपटक हेरौँ। आय र व्ययको सम्बन्धमा चाहिँ तीनवटा भागमा विभाजन गरिएको छ बजेटलाई। त्यो के के हो त भन्दाखेरि एउटा घाटा, अर्को सन्तुलित र अर्को आय बजेट गरी तीन प्रकारको। घाटा बजेट भनेको चाहिँ खर्च चाहिँ आम्दानीभन्दा धेरै भएको अवस्था र सन्तुलित बजेट भनेको चाहिँ खर्च र आम्दानी बराबर भएको अवस्था र त्यस्तै गरी आय बजेट भनेको चाहिँ खर्चभन्दा चाहिँ बढी आय भएको अवस्था। नेपालमा हालसम्म अहिलेसम्म 2033मा मात्रै आय बजेट प्रस्तुत भएको छ। हामी अर्को प्रश्नतिर जाऊँ। प्रश्न नम्बर 15मा रहेको छ, कुन संस्था विशेष गरी विकसशील देशहरूमा गरिबी निवारण र पूर्वाधार सुधारमा काम गर्दछ? अप्सनहरू रहेको छ A World Bank, B WTO, C IMF र डी सार्क। यस प्रश्नको जवाफ के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोला। कुन संस्था विशेष गरी विकासशील देशहरूमा गरिबी निवारण र पूर्वाधार सुधारको काम गर्दछ? यसको सही उत्तर हुन्छ वर्ल्ड ब्याङ्क। अर्को प्रश्नमा जाउँ। लेखा परीक्षण सम्पन्न गर्न सार्वजनिक संस्थाको सङ्ख्या कति रहेको छ? र अप्सनहरू रहेको छ ए 18वटा, बी 19वटा, सी 20वटा अथवा डी 21वटा। यसको सही उत्तर के हुन्छ साथीहरू? लेखा परीक्षण सम्पन्न गर्न सार्वजनिक संस्थाको सङ्ख्या कतिवटा रहेको छ? यसको सही उत्तर हुन्छ ए 18वटा। नेपालमा लेखा परीक्षण सम्पन्न गर्ने संस्थाहरू चाहिँ 18वटा रहेको छ। र त्यसै गरी नेपालमा लेखाको इतिहास हेर्दाखेरि नेपालमा लेखाको सुरुवात 1825मा भएको पाइन्छ, 1825मा। र त्यसै गरी लेखाका पिता भनेर चाहिँ लुका प्याकुलेलाई चिनिन्छ। लुका प्याकुलेलाई चाहिँ लेखाको पिता भनेर चिन्ने गरिन्छ। प्रश्न एकपटक फेरि हेरौँ। लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भन्दाखेरि 18वटा रहेका छन्। र नेपालमा परीक्षणको सुरुवात भने चाहिँ 1825मा भएको हो र लेखा परीक्षणका पिता भनेर लुका प्याकुलेलाई चिन्ने गरिन्छ। 17 नम्बर प्रश्न रहेको छ, नेपालमा पहिलोपटक कम्पनी कानुन कहिले जारी भएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 1991, बी विक्रम सम्वत 1992, सी विक्रम सम्वत 1993 र डी विक्रम सम्वत 1994। यसको सही उत्तर के हुन्छ साथीहरू? नेपालमा पहिलोपटक कम्पनी कानुन कहिले जारी भएको थियो? र यसको सही उत्तर हुन्छ सी विक्रम सम्वत 1993मा चाहिँ नेपालमा औपचारिक रूपमा कम्पनी कानुनको स्थापना भएको थियो। र नेपालमा पहिलो कम्पनीको रूपमा विराटनगर जुट मिल चाहिँ 1993 माघको 9 गते चाहिँ स्थापना भएको थियो। र 1994मा चाहिँ नेपाल ब्याङ्क लिमिटेड चाहिँ नेपालको पहिलो ब्याङ्कको रूपमा स्थापना भएको थियो। र फेरि एकपटक प्रश्न हेरौँ, नेपालमा पहिलोपटक कम्पनी कानुन कहिले जारी भएको थियो भन्दाखेरि 1993मा जारी भएको थियो। र त्यही वर्षको 1993कै माघ 9 गते चाहिँ विराटनगर जुट मिलको पनि स्थापना भएको थियो। र त्यसै गरी अर्कोतर्फ फेरि 1994मा के को स्थापना भयो? नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको पनि स्थापना भयो। अर्को प्रश्न रहेको छ, नेपालमा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भयो? र अप्सनहरू रहेको छ, ए नम्बरमा रहेको छ विक्रम सम्वत 1995, 96, 97, 98। कुन चाहिँ हो त? यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ ए विष्णु सम्वत 1995। नेपालमा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना 1995मा भएको थियो। र अर्को प्रश्न रहेको छ, प्रदेशगत रूपमा सबैभन्दा बढी डिमेट खाता खोलिएको प्रदेश कुन हो? र यसको अप्सनहरू रहेको छ साथीहरू, ए कर्णाली प्रदेश, बी बागमती प्रदेश, सी लुम्बिनी प्रदेश र डी मधेस प्रदेश। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ बी बागमती प्रदेश। बागमती प्रदेशमा चाहिँ नेपालको कुल खुलेका डिमेट खाताहरूको सङ्ख्यामध्ये सबैभन्दा बढी खाताहरू चाहिँ खुलेका छन्। र बागमती प्रदेशको सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि 36.11% चाहिँ खाताहरू खुलेको छ कुल खातामध्येको। र सबैभन्दा कम चाहिँ भनेको कर्णाली प्रदेशमा रहेको छ, जहाँ चाहिँ कुल खुलेका खातामध्येको पनि 2.61% मात्र खाताहरू खुलेका छन्। त्यसैले कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा कम खाताहरू खुलेका छन्। र फेरि एकपटक प्रश्नलाई हेरौँ, प्रदेशगत रूपमा सबैभन्दा बढी डिमेट खाता खुलेको प्रदेश कुन हो भने बागमती प्रदेश, जहाँ 36.11% डिमेट खाताहरू खुलेका छन् कुल मध्येबाट। र कर्णाली प्रदेश भनेको सबैभन्दा कम खाता खोलिएका, जहाँ चाहिँ 2.61% मात्र खाताहरू खुलेका छन्, 2.61% मात्र।
र अब हामी अर्को प्रश्नतिर लागौँ। अन्तिम प्रश्न हो यो चाहिँ 20 नम्बरको प्रश्नमा रहेको छ, रेडियो नेपालको सञ्चालनमा कतिवटा महाशाखा विद्यमान छन्? यसको उत्तर के हुन्छ साथीहरू? अप्सन रहेको छ ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। यसको उत्तर के हुन्छ साथीहरू? रेडियो नेपालको सञ्चालनमा कतिवटा महाशाखाहरू विद्यमान छन् भन्नु त? यसको सही उत्तर हुन्छ बी 6वटा। 6वटा महाशाखाहरू चाहिँ विद्यमान छन्। र रेडियो नेपालको सम्बन्धमा हामीले जान्नुपर्ने अरू विषयहरू के के हुन् त भन्दाखेरि रेडियो नेपालको स्थापना चाहिँ 2007 साल चैत्र 20 गते भएको थियो। 2007 साल चैत्र 20 गते चाहिँ भएको थियो। र त्यसै गरी यसको सञ्चालक समितिको अध्यक्ष चाहिँ को हुन् त भन्दाखेरि महेन्द्र विष्ट हुन्। महेन्द्र विष्ट चाहिँ यसको सञ्चालक समितिको अध्यक्ष। र यसको नारा भनेको चाहिँ नयाँ नेपालको समावेशी आवाज भन्ने रहेको छ। र रेडियो नेपालमा चाहिँ 25 भाषामा समाचारहरू प्रस्तुत हुन्छन् र त्यसै गरी 24 भाषामा चाहिँ कार्यक्रमहरू सञ्चालन हुन्छन्। र 25औँ समाचारको भाषा भनेको चाहिँ कुन चाहिँ हो भन्दाखेरि दनुवार भाषा हो। फेरि हेरौँ एकपटक, रेडियो नेपालको सञ्चालनमा कतिवटा महाशाखा विद्यमान छन् भन्दाखेरि 6वटा। र यसको स्थापना कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2007 साल चैत्र 20 गते यसको स्थापना भयो। र यसको हालको सञ्चालक समितिको अध्यक्ष चाहिँ को हुन् भन्दाखेरि महेन्द्र विष्ट हुन्। र नारा भनेको चाहिँ के हो भन्दाखेरि रेडियो नेपालको नयाँ नेपालको समावेशी आवाज भन्ने चाहिँ रेडियो नेपालको हालको नारा रहेको छ। हाम्रो भिडियो तपाईँलाई राम्रो लाग्यो भने यस्तै यस्तै अन्य भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।